महिलाहरू महिनावारी नभइकन बच्चा जन्माउन सक्दैनन्, महिनावारी नभइकन यो भनेको हाम्रो प्राकृतिक प्रक्रिया हो।
तपाईँले एउटा स्वास्थ्य शाखामा हुने प्रमुखमा हुने भूमिका जुन निर्वाह गर्नुभयो त्यसको लागि धन्यवाद।
बराह नगरपालिकाभरि चाहिँ जम्मा 12वटा स्वास्थ्य चौकीहरू रहेका छन्।
के नारीहरू महिनावारी बिना आमा बन्न सक्छिन्? यो मेरो प्रश्न रहेको छ। नारीहरूलाई महिनावारी हुँदा अझै पनि किन गलत नजरले हेरिने गरिन्छ?
मैले केही समयको लागि स्वास्थ्य शाखा प्रमुख भएर भूमिका निर्वाह गर्न पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो र आफूलाई आफूलाई एकदमै प्राउड फिल गरेको छु भन्दै धन्यवाद दिँदै हजुरलाई म कुर्सी हस्तान्तरण गर्न चाहन्छु।
ल धन्यवाद बहिनी।
गर्ल्स गेट इक्वल क्याम्पेन अन्तर्गत चाहिँ संसारभरि नै हरेक एनजिओ, आइएनजिओ अथवा पालिकासँग समन्वय गरेर चाहिँ संसारभरि नै यो क्याम्पेनहरू चाहिँ अझै पनि चलाइरहेको छ, अक्टोबरसम्म नै चल्छ। त्यसै गरी समाजमा जकडिएको लैङ्गिक विभेदका कारण बालकको तुलनामा बालिका तथा किशोरीहरू बढी विभेद, हिंसा, दुर्व्यवहारको जोखिममा हुने भएकोले यो दिवस परिकल्पना गरिएको हो। यस वर्षको नारा अब हाम्रो पालो, हाम्रो अधिकार र हाम्रो भविष्य यस वर्षको नारा रहेको छ। त्यो नारासहित प्लान इन्टरनेसनलले यस वर्ष पनि यो बालिका दिवस र बालिकाहरूको चाहिँ सहभागितालाई चाहिँ अझै पनि ठुलो ठुलो पोस्टहरूमा चाहिँ हामीले लानुपर्छ, किनकि उहाँले आज यो पोस्टमा चाहिँ बसेर चाहिँ काम अनुभव गर्दाखेरि भोलि पर्सि गएर त्यो पोस्टमा उसले पनि काम गर्न सक्छ भन्ने हेतुले चाहिँ यो कार्यक्रम चाहिँ सञ्चालन गरिएको र उनीहरू पनि एउटा नेतृत्व गर्न सक्छन् है। र नेतृत्व गर्ने मान्छेलाई पनि किशोरी बालिकाहरूको आवाजहरू चाहिँ त्यहाँसम्म पुग्छ, पुर्याउन सक्छौँ, त्यहाँनिर के के काम हुँदो रहेछ र हामीले के के आवाज उठाउनु पर्ने रहेछ भन्ने कुराहरू उहाँहरूले थाहा पाउनुहुन्छ भनेर चाहिँ आजको यो कार्यक्रम सञ्चालन गरिएको छ। र त्यसै गर्दै आजको कार्यक्रमलाई सुरुवातको लागि अब भने चाहिँ हामी ढिला नगरिकन यो छोटो समयमा हामी सुरुवात गर्न नै चाहन्छौँ। र त्यसै गरी आजका हाम्रो यस बराहक्षेत्र नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख श्री सुलोचना चौधरी म्यामलाई अगाडि आइदिनु हुन र हाम्रो अहिले भर्खरै निर्वाचित अथवा भर्खरै हुनुहुन्छ हाम्रो गिता चौलागाई, उहाँले चाहिँ आजको दिन यो स्वास्थ्य शाखा प्रमुख को भूमिका निर्वाह गर्दै हुनुहुन्छ। सुलोचना म्यामलाई चाहिँ आफ्नो पद हस्तान्तरण साथै थोरै केही भनाइराख्दै आफ्नो पद हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
सुरु गर्दा हुन्छ? धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। यस अन्तर्राष्ट्रिय बालिका दिवसको उपलक्ष्यमा जुन यो बालिका दिवस मनाउने कार्यक्रम यहाँहरूले राख्नुभएको छ होइन, उसको मनोबल बढोस् त्यो हिसाबले गर्दाखेरि उहाँहरूले पनि केही काम गर्न सक्छ कि कुनै होइन कुनै पदमा बसेर, त्यो हिसाबले चाहिँ कार्यक्रम राख्नुभएको छ। र म यस भनौँ बराहक्षेत्र नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख हैसियतले चाहिँ यो कामहरू कसरी गर्ने होइन, अथवा स्वास्थ्यमा के के काम गरिन्छ प्रमुखको हैसियतले, ती कुराहरू चाहिँ गर्नको लागि चाहिँ यो बहिनीलाई चाहिँ आजको भनौँ न यो पोस्ट चाहिँ हस्तान्तरण गर्न गइरहेको छु, जसमा चाहिँ मेरो होइन रोल प्ले अथवा मैले के के कार्य गर्छु त यो बराह क्षेत्रमा स्वास्थ्य सम्बन्धी होइन, त्यो कार्यहरू चाहिँ उहाँले चाहिँ रोल प्ले गर्नुहुनेछ। र अब चाहिँ म यो कार्यक्रमको सुरुवात चाहिँ आफ्नो पद चाहिँ बहिनीलाई हस्तान्तरण गर्दै यो पद हस्तान्तरण गर्दैछु। धन्यवाद। ल है, राम्रोसँग काम गर्ने गरी ल ल।
अब चाहिँ आफ्नो थोरै केही भनाइराख्दै हाम्रो स्वास्थ्य शाखा, आजको स्वास्थ्य शाखा प्रमुखलाई आफ्नो केही भनाइराख्दै यहाँको पद चाहिँ ग्रहण गरिदिनु हुनको लागि चाहिँ म अनुरोध गर्दै म पनि एकैछिन बिदा हुन चाहन्छु।
स्वास्थ्य शाखा प्रमुख गिता चौलागाई। मेरो चाहिँ अहिले पहिलो काम गर्ने सिलसिला पहिलो भएकोले, आज पहिलो दिन भएकोले मलाई हाम्रो बरा नगरपालिकामा के कस्ता कामहरू भइरहेको छन् भन्ने कुराहरू खासै थाहा छैन। त्यस कारणले हामी सम्पूर्ण वडा बरा नगरपालिकाको 11 वडाहरू मिली योजनाहरू बनाएर उहाँहरूले कस्तो कामहरू भइरहेको छ भन्ने कुराहरू मलाई भनेर सुनाएर अनि हामी राम्रा योजनाहरू बनाई स्वास्थ्य सम्बन्धी बरा नगरपालिकामा राम्रो काम गर्छौँ भन्ने तरिकाले आज हामी अब मैले आफ्नो परिचय राखेँ, यहाँहरूको परिचयबाट सुरुवात गरेर हाम्रो यो कार्यक्रमलाई सुरुवात गरौँ।
म प्लान इन्टरनेसनलको साझेदारीमा जुन हाम्रो CSTC सामुदायिक समाज उत्थान केन्द्र भन्ने संस्थामा म चाहिँ सामाजिक परिचालकको रूपमा काम गर्दछु।
धन्यवाद।
सबैजनालाई नमस्कार। मेरो नाम कुलमाया शिवा हो। मेरो घर बराक्षेत्र नगरपालिका 8 र म हाल अहिले चाहिँ बराक्षेत्र नगरपालिका 9मा रहेको सरस्वती माविमा चाहिँ विद्यालय नर्समा चाहिँ गत के अरे 3 वर्षदेखि चाहिँ विद्यालय नर्समा चाहिँ कार्यरत छु।
नमस्कार, कमला राई। मेरो घर चाहिँ धरान महानगरपालिका हो। अहिले म चाहिँ यहाँ बराक्षेत्र नगरपालिकाको 11 नम्बर वडामा मधुवन प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ सिनियर नर्सको रूपमा कार्यरत छु।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ मणिकुमारी खाले, मेरो घर चाहिँ धरान 13।
अब त्यही भन्ने होइन, अब धन्यवाद।
अहिले चाहिँ बराक्षेत्र नगरपालिकाको स्वास्थ्य शाखामा कार्यरत छु।
अभिभावकहरू छ, स्वास्थ्यको स्टाफहरूलाई चाहिँ कसरी काम स्वास्थ्य सम्बन्धी काम
नमस्ते सबैजनालाई, मेरो नाम मेरो घर बरा 10 प्रकाशपुर सुनसरी। हाल चाहिँ म द बाल एकाडेमीको सञ्चालक हो।
कसरी चाहिँ स्वास्थ्य सम्बन्धी सेवा पुर्याउने कोही स्टाफहरूलाई।
नमस्कार सम्पूर्णमा, मेरो नाम रिजन गुरुङ हो। मेरो घर बराक्षेत्र 10 प्रकाशपुर सुनसरीमा पर्छ। म द बाल एकाडेमीको मनिटर हो। हस्त धन्यवाद।
नमस्कार सबैजनालाई, म इन्द्रबहादुर बस्नेत, श्री सरस्वती मावि बराक्षेत्र 9 राजवासको घर, यही नगरपालिकाको 8 नम्बर वार्ड खुला। धन्यवाद।
कुमार नेता, बराक्षेत्र नगरपालिकामा सामाजिक विकास अधिकारी।
सीताराम चन्द्रवंशी हो र मेरो घर बराक्षेत्र नगरपालिका वडा नम्बर 9 र म पूर्व सिओसी सहभागी। धन्यवाद।
नमस्कार, मेरो नाम सुनिता चौधरी, घर इनरवा वार्ड नम्बर 1 र म स्वास्थ्य शाखामा कार्यरत छु।
सम्पूर्णमा नमस्कार, मेरो नाम चाहिँ रुना पौडेल, मेरो घर चाहिँ बराक्षेत्र नगरपालिका वार्ड नम्बर 10। म चाहिँ सिओसीको सहजकर्ता।
नमस्कार, मेरो नाम निशा घिमिरे, घर चाहिँ बराक्षेत्र हो।
सबैलाई नमस्कार, म
नमस्कार, म सुनिता अधिकारी, मेरो घर चाहिँ बराक्षेत्र नगरपालिका वार्ड नम्बर 4, म बराक्षेत्र नगरपालिका विकास
नमस्कार, मेरो नाम उषा दाहाल, घर रामदेवी 3। म चाहिँ प्लान इन्टरनेसनलको साझेदारी संस्था CSTC as a सामाजिक परिचालकको रूपमा कार्यरत छु र मेरो कार्यक्षेत्र भनेको चाहिँ रामदेवी नगरपालिका। धन्यवाद।
सम्पूर्णमा मेरो नमस्कार, मेरो नाम चाहिँ एन्जिला कार्की, घर चाहिँ बराक्षेत्र नगरपालिका वार्ड नम्बर 10। म चाहिँ सिओसीको सहभागिता। सम्पूर्णमा नमस्कार, मेरो नाम आयुष्मा आचार्य हो, मेरो घर चाहिँ बराक्षेत्र 10 प्रकाशपुर सुनसरी। म चाहिँ सिओसीको सहभागी।
सम्पूर्णमा नमस्कार, मेरो नाम चन्द्रमणि सुवेदी, बराक्षेत्र नगरपालिका वडा नम्बर 5 बाट। म चाहिँ बराक्षेत्र नगरपालिका वडा नम्बर 4मा रहेको सिओसीको सदस्य।
पूर्णले चाहिँ अब सबै सिओसी सहभागी के के भनेर दिनुभयो होइन, तर खासमा चाहिँ के भने यहाँहरू चाहिँ सबैजना चाहिँ स्वास्थ्य शाखा प्रमुखलाई भेट्न आउनुभएको छ। कोही चाहिँ स्वास्थ्य सम्बन्धी काम गर्ने हुनुहुन्छ स्वास्थ्य शाखामा अथवा हेल्थ पोस्टमा भएर स्वास्थ्य चौकीमा भएर कोही काम गर्ने भएर चाहिँ बोलिदिनु होला आज होइन। र आज भन्नाले उहाँले टेकओभर गर्दा हजुरहरू पनि त्यो पोस्टमा रहेर चाहिँ बोलिदिनु होला भन्न चाहन्छु। र तपाईँहरू सबैजनाले चाहिँ कोही चाहिँ अभिभावक अनि कोही चाहिँ अब यो किशोर किशोरीहरू भएर चाहिँ आज उहाँलाई प्रश्न अथवा उहाँले सोध्नुभएका कुराहरू चाहिँ भनिदिनु होला है।
धन्यवाद।
आजको हाम्रो यो कार्यक्रममा तपाईँहरू सबैजना उपस्थित हुनुभयो। हाम्रो बडा नगरपालिकामा भइरहेको समस्याहरू र कामहरू भन्नका लागि र किशोर किशोरीहरूमा आउने समस्याहरू र उहाँहरूले के अप्ठ्यारोहरू परेको छ भन्ने कुराहरू भन्नका लागि यो मिटिङमा अभिभावकहरू अनि वडाका कर्मचारीहरू, स्टाफहरू आउनुभएको छ। यसको लागि पनि धेरै धेरै धन्यवाद। अब हाम्रो तपाईँहरूले चाहिँ आफ्नो आफ्नो वडामा रहेर कस्तो कस्तो कामहरू गरिरहनु भएका छ, कस्तो कस्तो समस्याहरू भोगिरहनु भएका छ र अझै यस्तो गर्दाखेरि राम्रो हुन्छ, कस्तो गर्दाखेरि राम्रो हुन्छ भन्ने प्लानिङहरू बनाइराख्नु भएको छ, यी कुराहरू हजुरहरूले सुनाइदिनु हुन अनुरोध गर्दछु, किनभने मलाई खासै थाहा छैन। त्यसै कारणले हामीले सुरुमा समस्या अनि भइरहेको कुराहरूलाई थाहा पाएर अनि योजना बनाउनेछौँ। धन्यवाद।
हुन्छ, फेरि पनि नमस्कार। म चाहिँ वार्ड नम्बर 10 को इन्चार्ज।
नमस्कार।
हाम्रो वार्ड नम्बर 10मा चाहिँ अहिले चाहिँ वृद्धहरूलाई चाहिँ घर घरमा गएर उहाँहरूको चाहिँ स्वास्थ्य परीक्षण गर्ने अभियान चाहिँ चलिरहेको छ। अहिले हालसाल चाहिँ हाम्रो स्वास्थ्यमा चाहिँ त्यही भइरहेको छ। त्यो अनुसार चाहिँ किशोर किशोरीहरूको लागि चाहिँ सदैव हामी कार्य गरि नै रहेका छौँ, रात दिन। हस् त, धन्यवाद।
धन्यवाद। अब हजुरहरूको अरू केही छ कसैको?
विद्यार्थीहरूको पोषण अवस्था ठिकै भए पनि उनीहरूलाई अब स्कुलमा खानेपानीको व्यवस्था चाहिँ जस गुणस्तरीय त्यो चाहिँ एउटा समस्या रहेको छ। खानेपानीको व्यवस्थापन र एउटा चाहिँ भनेको क्यान्टिन व्यवस्थापनको चाहिँ समस्या रहेको छ। अरू कार्यक्रम भनेको राम्रै छ, तर पनि अब स्वास्थ्य शाखा प्रमुखले चाहिँ अलिकति विद्यालयमा पनि किशोर किशोरीहरूलाई चाहिँ सेनिटरी प्याडहरूको व्यवस्थापन गर्दाखेरि चाहिँ अलिकति गुणस्तरीय खालको चाहिँ उपलब्ध गराइदिनुहुन्छ भन्ने आशा राख्दछु।
वडामा काम गर्नुहुने, वडा स्वास्थ्य चौकीमा काम गर्नुहुने, आफ्नो वडामा कस्तो कार्यहरू चलिरहेको छ, कस्तो कामहरू गरिँदैछ भनेर पनि भनिदिनु होला।
नमस्कार, म बराहक्षेत्र नगरपालिका वडा नम्बर 9 स्वास्थ्य चौकीका इन्चार्ज र हाम्रो अहिले हालसम्म बराहक्षेत्र नगरपालिका 9 को स्वास्थ्य चौकीमा आधारभूत स्वास्थ्य चौकी रहेको छ। आधारभूत स्वास्थ्य चौकी रहेको छ। त्यसले गर्दाखेरि चाहिँ अहिले किशोर किशोरीहरूले चाहिँ विभिन्न समस्याहरू भोग्नु परेको छ, त्यसले वञ्चित भएका छन्। त्यसले गर्दाखेरि चाहिँ कहिले चाहिँ किशोर किशोरी सेवा उपलब्ध गराइदिनुहुन्छ भन्ने प्रश्न मैले आजको स्वास्थ्य प्रमुखलाई राखेँ। र त्यसै गरी अर्को प्रश्न फेरि पनि राख्न चाहन्छु। अहिले हाम्रो बराहक्षेत्र नगरपालिका अर्थात् कुनै पनि हेल्थ पोस्टमा गयौँ भने हामीले पुरुषहरूले आफ्नो कुराहरू हुन्छ, विभिन्न कुराहरूले चाहिँ प्रष्ट रूपमा राख्न पाएका छन्, तर महिलाहरूले राख्न पाएका छैनन्। त्यसले गर्दाखेरि चाहिँ कस्तो कार्यक्रमहरू जस्तै अब त्यसलाई समस्याहरू आफ्नो मजाले राख्न नपाउने अवस्थाहरू छ, त्यसको लागि तपाईँहरूले के व्यवस्था गर्नुभएको छ र आउँदो दिनमा त्यसलाई के गर्नुहुन्छ भन्ने प्रश्न राखेँ। अनि अर्को फेरि पनि प्रश्न म के राख्न चाहन्छु भने स्वास्थ्य प्रमुखज्यूलाई, हाम्रो बराहक्षेत्र नगरपालिका मात्र होइन, अहिले हाम्रो गाउँ समाज तथा हेल्थ पोस्टमा गयौँ भने अहिले पनि पुरुष प्रधान भन्छ नि, त्यस्तै अवस्था सिर्जना भएको छ। जस्तै एउटा महिलाले गर्यो कुनै हिंसा अथवा कुनै दुर्व्यवहार गर्यो भने महिलालाई धेरै नराम्रो रूपमा हेपिने अर्थात् उसलाई धेरै गाउँले नकारात्मक दृष्टिकोणले हेर्ने र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ अलिक फरक, अलिकति ए केटा हो, केटालाई गर्यो केही नै हुन्न, के हुन्छ र केटाको इज्जत जान्छ र भन्ने सिचुएसन छ। त्यसले गर्दाखेरि तपाईँले बराहक्षेत्र नगरपालिकाभरि कस्तो अवस्था अथवा कस्तो धारणाहरू आउँदो दिनमा के गर्न सक्ने अवस्था सिर्जना होला त? यो चाहिँ प्रश्नको जवाब म आजको स्वास्थ्य प्रमुखसँग लिन चाहन्छु। धन्यवाद।
वार्ड नम्बर 10 को स्वास्थ्य चौकीको सदस्य, के नारीहरू महिनावारी बिना आमा बन्न सक्छिन्? यो मेरो प्रश्न रहेको छ। नारीहरूलाई महिनावारी हुँदा अझै पनि किन गलत नजरले हेरिने गरिन्छ? किन स्वास्थ्य चौकीमा सेफ्टी प्याड निशुल्क पाइँदैन? धन्यवाद।
म चाहिँ चक्रा अस्पतालको प्रमुख होइन, प्रमुखको हैसियतले चाहिँ यहाँ केही एक दुईवटा कुरा राख्न चाहन्छु। अस्पताल त हो होइन, तर अस्पतालमा चाहिने जति औषधिहरू निःशुल्क पाइन्छ त्यो यहाँबाट चाहिँ भनौँ न उपलब्ध हुन सकेको छैन, के कारणले हो? र आधारभूत स्वास्थ्य सेवाको लागि पनि यसमा चाहिँ कमी भएको छ। र अर्को कुरा जस्तै नभई नहुने औषधिहरू हुन्छ नि निःशुल्क होइन, त्यो पनि भनौँ प्राप्त भइरहेको छैन, के कारणले हो? म यति चाहन्छु।
हामीले सबै कामहरू गर्नका लागि एक्लैले होइन, आफूले मात्र गरेर हुँदैन। हामीलाई बजेटहरू छुट्याएको हुन्छ। हामीलाई बजेट भनेको सङ्घबाट, प्रदेशबाट अनि नगरपालिकाबाट बजेटहरू छुट्याएको हुन्छ।
साथसाथै औषधिहरू पनि माथिल्लै तहबाट आउने भएकाले, माथिबाटै आउने भएकाले औषधिहरू हामीले मगाएको मात्रामा कति महिना अगाडि मगाएको हुन्छौँ, त्यसको चाहिँ 2-3 महिनापछि आउने र हामीलाई वडा वडाको स्वास्थ्य चौकीहरूले औषधिहरू मगाउनुहुन्छ नि त, हामी सप्लाई गरिन्छ यहाँबाट गर्दाखेरि उहाँहरू मार्फत ढिला पुग्ने हुन्छ। त्यही भएर चाहिँ हामीले मगाउँदाखेरि पनि उहाँबाट आउँदासम्म ड्यामेज पनि हुनसक्छ कति धेरै औषधिहरू त, अनि कति धेरै सर्भिस सप्लाई गर्नमै ढिलो हुन्छ। त्यही भएर उहाँहरूले हामीलाई ढिलो पठाइदिनुहुन्छ र वडा वडामा स्वास्थ्य चौकीहरूमा पनि हामीले सकेअनुसार काम गरेकै छौँ, काम गरेरै अगाडि बढेको छौँ। हामीले भएका औषधिहरू हाम्रो पहल गरेर औषधिहरू चाहिँ हामीले वडा वडामा पुर्याउने कामहरू चाहिँ गरि नै रहेको छौँ। समस्या भनेको बजेट भनेको थोरै थोरै छुट्याएको हुन्छ, साथै माथिल्लो तहहरूले हाम्रो समस्याहरू नबुझिदिएर उहाँहरूले भनेअनुसारको कामहरू नगरिदिएर चाहिँ यस्तो समस्याहरू भएको हो। पहलहरू गरिरहेकै छौँ। धन्यवाद। साथै हाम्रो भाइ उहाँले हाम्रो प्रकाशपुरको वडा स्वास्थ्य चौकीको सदस्यले चाहिँ क्वेसन राख्नुभएको छ, महिलाहरू महिनावारी नभइकन बच्चा जन्माउन सक्दैनन्, महिनावारी नभइकन। यो भनेको हाम्रो प्राकृतिक प्रक्रिया हो। महिनावारी भनेको महिलामा हुने प्राकृतिकले दिएको एउटा अवस्था हो। महिलाहरू महिनावारी नभइकन कसरी बच्चा जन्मिन्छ त कल्पनै गर्न सकिँदैन। त्यसैले महिनावारी भनेको हामीले महिनावारीलाई नराम्रो हो, नराम्रो कुरा हो भनेर हामीले हेप्ने होइन। यसका लागि त हामीले यसमा हामीले के पहल गर्न सक्छौँ भने अब हामी त शिक्षित भएको हामी स्वास्थ्य चौकीको, हाम्रो बडा नगरपालिकाभरिकै स्वास्थ्य चौकीको प्रमुख भएको नाताले चाहिँ के गर्ने, यो अनुसारले के गर्ने योजना बनाइन सकिन्छ भने घर घरमा गएर महिला अभिभावकहरूलाई चाहिँ आमा बुवाहरूलाई चाहिँ नारी एकजना छोरी मान्छे महिनावारी हुनु भनेको प्राकृतिक अवस्था हो। यो भनेको महिलाहरूमा हुने प्राकृतिक अवस्था भएकोले यसलाई हेला नगरिकन महिलाहरूलाई सुरक्षित राख्ने, महिनावारी भएको बेलामा पोषणयुक्त खानेकुराहरू खुवाउने, उहाँहरूलाई झन् सुरक्षित राख्ने, स्वास्थ्य राख्ने, यो अवस्थामा झन् धेरै आफ्नो स्वास्थ्यमा नकारात्मक असरहरू परिरहेको हुन्छ। त्यस कारणले उहाँहरूलाई पोसिलो खानेकुराहरू खुवाउने भन्ने कुराहरू, सूचनाहरू टोल टोलमा, ठाउँ ठाउँमा, वडा वडाहरूमा, वडाबाट नि हामीले यस्तो कार्यक्रमहरू सञ्चालन गरेर विभिन्न सन्देशहरू दिन सक्छौँ यसमार्फत हामीले। अनि अरू भयो महिलाहरू महिनावारी भएपछि त महिनावारी भइहालिन्छ।
सेफ्टी।
हजुर, अब सेनिटरी प्याडको उहाँले भने अनुसार हामीले अहिलेसम्म किन वडा वडामा सेनिटरी प्याडहरू वडाको स्वास्थ्य चौकीमा पहुँच भएको छैन त भनेर भन्नुभएको छ। यस अनुसारले हामीले बजेट अनुसारले काम गर्न सक्छौँ। मेरो पनि प्लानिङ रहेको छ कि, योजना रहेको छ कि अबको आउँदा दिनहरूमा चाहिँ हाम्रो वडा वडामा भएको स्वास्थ्य चौकीहरूमा निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिने व्यवस्थामा योजनामा लिखित नै छ, त्यो व्यवस्था गर्न सकिन्छ। र हाम्रो वडा वडामा किशोरीहरूले अब विद्यालयमा त हाम्रो विद्यालयहरूमा त निःशुल्क सेनिटरी प्याडहरूको व्यवस्था नै रहेको छ। त्यही पनि विद्यालय जाने विद्यार्थीहरूले मात्र हो नि त नि सेनिटरी प्याडहरू विद्यालयको युज गर्ने, तर बाहिर नपढ्ने विद्यार्थीहरू, अब काम गर्ने महिला दिदीबहिनीहरूले त अब विद्यालयको सेनिटरी प्याडलाई त प्रयोग गर्न सक्नुहुन्न नि त। त्यसै कारणले गर्दाखेरि हाम्रो वडा वडाको स्वास्थ्य चौकीहरूमा पनि निःशुल्क सेनिटरी प्याडको व्यवस्था गराउने र उहाँहरूलाई आवश्यक परेको खण्डमा महिनामा एकपटक एक प्याकेट उहाँहरूले लगेर जान सक्नुहुन्छ, त्यही पनि नाम टिपोट गरेर त्यसरी व्यवस्था गरेर योजना बनाउनेछौँ। हस्, धन्यवाद।
स्वास्थ्य चौकीमा किन बरादोसको स्वास्थ्य चौकीमा किन नारीहरूले सबै औषधि पाएको छैन? स्वास्थ्य चौकी छ, दबाई छैन, फेरि दबाई छ, डाक्टर छैन। किन अझै पनि जनचेतनामूलक कार्यक्रमहरू नगरले ल्याउन सकेको छैन? यस सम्बन्धी केही पहल हुनुपरोस् भन्ने मेरो यो प्रश्न आजको स्वास्थ्य शाखा प्रमुखलाई।
हाम्रो चाहिँ हरेक वडाहरू चाहिँ अहिलेसम्म बरा नगरपालिकामा किशोर किशोरी मैत्री बनिसकेको छैन वडा वडाको स्वास्थ्य चौकीहरू। अहिले चाहिँ हाम्रो भयो 1 नम्बर वडा चतराको स्वास्थ्य चौकी किशोर किशोरी मैत्री बनेको छ, अनि 10 नम्बर वडा प्रकाशपुरको पनि किशोर किशोरी मैत्री स्वास्थ्य चौकी बनेको छ। साथै हाम्रो 11 नम्बर वडाको मधुबनको पनि किशोर किशोरी मैत्री स्वास्थ्य चौकी बनिसकेको छ।
अहिलेसम्म बराह नगरपालिकामा किशोरी किशोरी मैत्री स्वास्थ्य चौकी भनेको 3वटा रहेका छन्। त्यसैले हाम्रो किशोरीहरूलाई हाम्रो स्वास्थ्य चौकीबाट औषधिहरू भनेको हाम्रो प्राथमिक तहको स्वास्थ्य चौकीमा 135 किसिमका औषधिहरू उपलब्ध गराइने गरेको छ सरकारले नि माथिबाट। यो आधारभूत तहमा भयो, आधारभूत तहमा चाहिँ अलिक कम नै हुने गर्दछ। त्यही पनि हाम्रो प्राथमिक तहदेखि लिएर हाम्रो स्वास्थ्य चौकीहरूमा चाहिँ प्राय माथिबाटै आएको सरकारले पनि तोकेको अनुसारले 135 किसिमका औषधिहरू व्यवस्था गरिएको छ। कुनै औषधिहरू प्रोडक्ट्स नै नभएर ढिलो आउने गर्दछ होइन, कुनै औषधिहरू प्रोडक्ट्स नभएर उत्पादन गर्न ढिला भएर पनि ढिलो आउने गर्दछ। साथै हाम्रो औषधिहरू चाहिँ हामीले वडा वडामा छ, उहाँहरूले वडाकै इन्चार्जहरूले चाहिँ व्यवस्थित गरेर आफ्नो स्वास्थ्य चौकीलाई व्यवस्थित गरेर व्यवस्थित ढङ्गले चलाइ नै रहनु भएको छ।
होइन, त्यसको एउटा
अब सरकारले त सबै औषधिहरू त हाम्रो स्वास्थ्य चौकीहरूमा उपलब्ध गरिने व्यवस्था त गराएको छैन नि त। अब टाउको दुखेको खण्डमा मेडिसिन दिने उयो के भन्छ हाम्रो स्वास्थ्य चौकीको र बाहिर मेडिकलमा पाइने छुट्टै नै हुने गर्दछ नि त। त्यो भनेको सरकारले पनि तोकेर दिएको औषधि भएपछि हामीले चाहिँ उताबाट कुन औषधि आउँछ त्यही औषधि दिने हो नि त। त्यही भएर उताबाट ढिलो आउने गर्दछ, त्यही पनि ढिलो हुन्छ। अनि विभिन्न किसिमहरू त्यस्तै नै हो। धन्यवाद। अलिक विद्यालयमा दिने सेनिटरी प्याडहरू अलिकति लो क्वालिटीको भयो, गुणस्तरीय भएन भन्नुभयो होइन। सरकारी कामहरूमा सरकारी बजेटहरू त थाहा नै हुन्छ तपाईँहरूलाई कतिको आउँछ भनेर। अब आउने आगामी योजनाहरूमा चाहिँ हामी विद्यालयहरूमा गुणस्तरीय सेनिटरी प्याड्सको व्यवस्था गराउने, साथै विद्यालयमा स्वास्थ्य खानेपानीको लागि फिल्टर, अनि के भन्छ लेडिजहरूको लागि फाल्टै रेस्टरुम, अनि विद्यालयहरूमा स्वास्थ्यको लागि नर्सको व्यवस्था गराउने, एक एकजना एक एकवटा प्रत्येक विद्यालयमा एक एकजना नर्सको व्यवस्था गराउने गर्दछौँ। योजनाहरू अनुसार त्यो काम गर्नेछौँ।
नमस्कार, मेरो नाम एन्जिला कार्की।
नमस्कार।
म चाहिँ बराहक्षेत्र नगरपालिका वार्ड नम्बर 10 को किशोरी। आज चाहिँ म स्वास्थ्य शाखा प्रमुख गिता चौलागाईलाई केही प्रश्न सोध्न गइरहेको छु। स्वास्थ्य चौकीमा कति प्रकारका औषधिहरूको व्यवस्था गरिएको छ त?
हाम्रो स्वास्थ्य चौकीहरूमा चाहिँ सरकारले नि मापदण्ड गरेर सरकारले नि तोकिएका औषधिहरूमध्ये चाहिँ प्राथमिक तहको स्वास्थ्य चौकीहरूमा चाहिँ 135 किसिमका औषधिहरू वितरण गर्ने व्यवस्था गरिएको छ। कुनै कुनै ठाउँहरूमा चाहिँ अलिक कमी नै हुने गर्दछ, त्यहाँ संस्था अनुसारले गर्दाखेरि अलिक फरक पर्दछ। 3 तहका स्वास्थ्य चौकीहरू हुने भएकाले त्यहाँ स्वास्थ्य चौकीहरू अनुसार कुनैमा अलिक थोरै कुनैमा अलिक धेरै औषधिहरू चाहिँ प्राप्त गर्न सकिन्छ, प्राप्त हुने गर्दछ। मेन भन्नुपर्दाखेरि 135 किसिमका औषधिहरूको व्यवस्था रहेको छ।
स्वास्थ्यको दृष्टिकोणले कतिपय कुरा स्वास्थ्य चौकीमा ल्याब टेस्टको कुराहरू हुन्छ, त्यसपछि अर्को हाम्रो कतिपय फ्रिजमा राख्नुपर्ने औषधिहरू हुन्छ, कतिपय फेरि तातोमा उमालेर गर्नुपर्ने सामग्री औजारहरू प्रयोग गर्नुपर्ने हुन्छ।
त्यो चाहिँ नेपाल सरकारमा पर्दैन, पर्छ भनेर म
त्यसले गर्दाखेरि तपाईँहरूले एउटा स्वास्थ्य चौकीमा कति सेल्सियस तताएर सामग्रीहरू प्रयोग गरेका छन्, चिसोको मात्रा, त्यसपछि ल्याब टेस्टको मात्राहरूले ल्याब टेस्टको मात्रालाई के को आधारले तपाईँहरूले अवलोकन गर्ने गर्नुभएको छ, यस प्रश्नको जवाब दिनुहोला।
नगर अस्पतालमा पाइन्छ। स्वास्थ्य चौकी अनुसार लाभहरू नेपाल सरकारले हामीलाई ल्याब टेस्टहरू दिएको छैन।
हाम्रो नेपाल सरकारले चाहिँ स्वास्थ्य चौकीहरूमा ल्याब टेस्ट गराउने कुराहरू चाहिँ त्यस्तो हामीलाई दिएको छैन। हाम्रो नगर अस्पतालमा चाहिँ त्यो व्यवस्था रहेको छ। त्यही पनि हाम्रो स्वास्थ्य चौकीहरूमा वडा वडामा रहेका स्वास्थ्य चौकीहरूमा यस्तो कुराहरू चाहिँ हामीलाई दिएको छैन। यो भनेको माथिबाट नै हेरिने कुरा हो, नेपाल सरकारले नै हेर्ने कुरा हो। त्यसै भएर यो कुरा चाहिँ हाम्रो विभागमा पर्दैन।
फेरि पनि सम्पूर्णमा नमस्कार, मेरो नाम आयुष्मा आचार्य, म चाहिँ बराक्षेत्र 10 को स्वास्थ्य चौकीको स्टाफ हो। म चाहिँ गिता चौलागाई स्वास्थ्य प्रमुखलाई चाहिँ आजको क्वेसन यो रहेको छ कि बराक्षेत्र नगरपालिकाभित्र के कस्ता स्वास्थ्य सेवाहरू रहेका छन्?
हाम्रो बराह नगरपालिकाभरि चाहिँ हाम्रो एउटा रहेको छ, हाम्रो बराह नगरपालिकामा नगर अस्पताल रहेको छ। साथै हाम्रो बराह नगरपालिकाभरि चाहिँ जम्मा 12वटा स्वास्थ्य चौकीहरू रहेका छन्।
12वटा स्वास्थ्य चौकी मध्येबाट 12वटा स्वास्थ्य चौकीबाट विभिन्न किसिमका सेवाहरू उपलब्ध गराइने गरिन्छ। जस्तै यहाँ नगर अस्पतालमा बेसिक लेभलको उयो केही समस्या आइपरिहाल्यो भने यहाँनिर परीक्षण गर्ने, रोगको परीक्षण गर्ने, साथै भिडियो एक्सरे गराउने जस्ता कार्यहरू हुने गर्दछ। हाम्रो अनि रहेको छ नेपाल सरकारबाटै खटिएर आएका हाम्रो बरा नगरपालिकाभरि नै जम्मा 149जना स्वयंसेविकाहरू रहनुभएका छ गाउँ गाउँहरूमा, टोल टोलहरूमा। त्यसैले हामीले भनेअनुसार उहाँहरूले बच्चाहरूलाई पहिलो थोपा खुवाउने, खोपहरू लगाउने कार्यहरू उहाँहरू आफ्नो आफ्नो क्षेत्रमा रहेर, आफ्नो आफ्नो ठाउँमा रहेर आफ्नो आफ्नो काम गरिरहनु भएको छ।
मेरो प्रश्न चाहिँ के छ भने अब यो तिनवटा वडा बाहेक चाहिँ अब म त स्पेसल्ली 5 को भएँ होइन, अब 5 अनि अरू वडा जुन जुनमा पुगेको छैन त्यस वडामा किशोर किशोरी मैत्री स्वास्थ्य चौकी चाहिँ कहिले पाउने हामीहरूले र किशोर किशोरी स्वास्थ्य चौकीमा स्वास्थ्य चौकीको लागि तपाईँहरूले के योजना बनाउनु भएको छ? मेरो प्रश्न चाहिँ यो छ।
धन्यवाद। हामीले अहिले हेरेअनुसार बरा नगरपालिकामा तपाईँहरूलाई अवगत नै छ, जम्मा 3वटा मात्र किशोर किशोरी मैत्री स्वास्थ्य चौकीहरू बनेका छन्। त्यस कारणले हामी बरा नगरपालिकामा भएका सबै वडा वडाका स्वास्थ्य चौकीहरू, जुन 11वटै वडाका स्वास्थ्य चौकीहरूलाई किशोर किशोरी मैत्री बनाउनका लागि चाहिँ सबै ठाउँमा कुनै कुनै वडाहरूमा चाहिँ भर्खर वडा स्वास्थ्य चौकी निर्माण भएको छ। त्यहाँनिर पर्याप्त मात्रामा कोठाको व्यवस्था हुँदैन। किशोर किशोरी मैत्री स्वास्थ्य चौकी बनाउनका लागि कोठादेखि लिएर बजेटदेखि लिएर हरेक कुराहरू धेरै चाहिने हुनाले हामीलाई बजेटको मात्रा धेरै चाहिन्छ। अझै हामीले 3टा वडामा 3टा स्वास्थ्य चौकीहरूमा मात्र किशोर किशोरी मैत्री बनेको छ। अझै 9वटा 8-9वटामा बनाउनका लागि त बजेटहरूको धेरै मात्रा चाहिन्छ। त्यसै कारणले हामी हेरेर कुनै ठाउँमा कति सजिलो हुन्छ त्यही अनुसारले वडामा भएका स्वास्थ्य चौकीहरूमा विभिन्न किसिमले त्यो स्वास्थ्य चौकीलाई किशोर किशोरी मैत्री बनाउन पहल गरि नै रहेका छौँ। हामीलाई नगरबाट छुट्याइने बजेट अनि सङ्घबाट छुट्याउने बजेटहरूलाई अझ नि हामी धेरै माग गरेर हाम्रो यो स्वास्थ्य चौकीमा चाहिँ चौकीलाई चाहिँ यति कोठा बनाउनु पर्ने भएको छ, यसलाई किशोर किशोरी मैत्री बनाउनु पर्ने भएको छ। त्यस कारणले हामीलाई यति बजेट दिनु भनेर हामी माग गरेर योजना बनाएर हामी सबै बरा नगरपालिकाभरिका सबै स्वास्थ्य चौकीहरू किशोर किशोरी मैत्री बनाउने पहलमा लागि नै रहेका छौँ। साथै हामीले यो बैठक बसेअनुसार मलाई धेरै कुरा थाहा पनि भयो हैन। हामीले अब बरा नगरपालिकाहरूमा भएको बरा नगरपालिकाहरूलाई स्वास्थ्य सफा बनाउनका लागि चाहिँ हामी विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी कार्यहरू गर्ने नै छौँ। हामी बरा नगरपालिकाका सर्वसाधारणहरूलाई रोग लाग्न दिनुभन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै कस्ता योजनाहरू बनाउने, रोग लाग्नुभन्दा अगाडि नै योजना, रोग लागिसकेपछि त अब मानिसको सबैभन्दा ठुलो धन भनेकै स्वास्थ्य हो नि त। त्यसै कारणले मानिसहरूलाई सर्वसाधारणहरूलाई रोग लाग्न दिनुभन्दा पनि रोग लाग्न नदिनु, रोगलाई निर्मूल गर्नुभन्दा पनि रोग लाग्नुभन्दा अगाडि नै कस्ता किसिमका योजनाहरू बनाउने भन्ने किसिमका योजनाहरू बनाउँछौँ। अनि साथसाथै हाम्रो बरा नगरपालिकामा भएका सम्पूर्ण मानिसहरू चाहिँ कतिको स्वास्थ्य हुनुहुन्छ, वृद्ध वृद्धाहरू कतिको स्वास्थ्य हुनुहुन्छ भनेर उहाँहरूलाई परीक्षण गर्नका लागि टोल टोलमा गएर नमुना सर्वे गर्ने, अनि स्वास्थ्य खानेपानीहरू खाइरहनु भएको छ कि छैन, कस्तो खानेपानीहरू पिइरहनु भएको छ उहाँहरूले भनेर त्यो उहाँहरूको खानेपानीमा पनि हामी उयो सर्वेक्षण गर्न सक्छौँ। साथसाथै अब महिलाहरूमा हुने किशोर किशोरीहरूमा हुने परिवर्तनका कारण आउने महिनावारी सम्बन्धी कतिका अभिभावकहरूले नबुझ्न सक्नुहुन्छ, त्यसको लागि जनचेतनामूलक कार्यहरू गर्ने, ठाउँ ठाउँमा गएर विभिन्न कार्यक्रमहरू गर्ने जस्ता योजनाहरू बनाउनेतर्फ लागि परिरहेको छौँ। साथसाथै हाम्रो भनेअनुसार उयो बरा नगरपालिकामा भएका सम्पूर्ण स्वास्थ्य चौकीहरू किशोर किशोरी मैत्री बनाउनका लागि पहल गर्नेछौँ, बजेट अनुसारले पहल गर्नेछौँ। साथै हाम्रो वडा वडाको स्वास्थ्य चौकीहरूमा निःशुल्क सेनिटरी प्याडको व्यवस्था गरिनेछ।
साथै हाम्रो योजना बनाएका योजनाहरू पुरा गर्नका लागि बजेटको आवश्यकता पर्दछ। त्यसैले बजेटहरू पहल गर्नेछौँ हामी नगरपालिकाबाटै, माथि प्रदेशबाट, सङ्घबाट हामी बजेटहरू पहल गरेर हाम्रा योजनाहरू पुरा गर्नका लागि कटिबद्ध रूपमा हामी लागि पर्नेछौँ। हाम्रो नगरभरिका स्वास्थ्यहरूमा मेडिसिनहरू सप्लाई गर्दाखेरि अझ राम्रो गुणस्तरीय र छिटो छिटो छरितो कसरी हामीले गर्न सक्छौँ र हामीले सेवा सुविधा, हाम्रो काम कर्तव्य र सेवा सुविधाहरू नागरिकहरूलाई कसरी दिन सक्छौँ भनेर चाहिँ हामी लागि पर्नेछौँ। हस्, धन्यवाद। हाम्रो आजका योजनाहरू चाहिँ यति नै रहेका छन्।
मेरो बाँकी छ। धन्यवाद नयाँ स्वास्थ्य प्रमुखज्यू, तपाईँले पहिले दिन जिम्मेवारी सम्हालेदेखि तपाईँलाई स्वास्थ्य शाखाका इन्चार्जहरू, प्राथमिक स्वास्थ्य केन्द्रका इन्चार्जीहरू, ग्रामीण जनताहरूले एकैचोटि तपाईँलाई धेरै जिज्ञासा राखे। तपाईँले भनिरहनु भएको छ म नयाँ छु, म बुझ्न बाँकी छ, तर तपाईँलाई सबैले प्रश्नको हेऱ्यो भने जो सकारात्मक तरिकाले आफ्नो क्षमताले आफ्नो बुद्धि विवेकले तपाईँले जुन प्रश्नहरू समाधान गर्न प्रयास गर्नुभयो त्यसको लागि म सामाजिक विकासको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद। तपाईँ यसै सकुशल रूपमा नेतृत्व गर्दै जानुहोस्, आफ्नो क्षमतालाई अभिवृद्धि गर्दै जानुहोस् र प्रश्नहरू जिज्ञासाहरू स्वास्थ्य शाखाका साथीहरू कतिजनाले त आफै धामी आफै त्यो बोक्सी पनि हुनुभएको छ। स्वास्थ्य संस्थाबाट औषधि निःशुल्क यति छ, यति औषधि बजारमा पाइन्छ, यहाँ किन पाइँदैन, स्वास्थ्य संस्थाकै प्रमुखले सोधिदिनु भयो भने मलाई पनि कता कता हराए जस्तो लाग्यो, त्यही भएर मैले चुप लाएर बसेँ। तर जे होस् त्यसलाई अन्यथा नलिई तपाईँले एउटा स्वास्थ्य शाखामा हुने प्रमुखमा हुने भूमिका जुन निर्वाह गर्नुभयो त्यसको लागि धन्यवाद। र अबको दिनमा हामी सामाजिक विकास शाखा, स्वास्थ्य शाखा, शिक्षा शाखा एउटै रथका पाङ्ग्राहरू हुन्। हामी समयमै समन्वय र सहकार्य गरेर काम अगाडि बढाउँ, यहाँका जनताले सुविधा पाओस्। यहाँ तपाईँले जुन राख्नुभएको सपना रोग लाग्न दिनुभन्दा रोग लाग्न नदिने उपाय नै गर्नु राम्रो, त्यो सपना पुरा होस्। हस् त, धन्यवाद।
धन्यवाद। सम्पूर्ण उपस्थिति हुनुभयो र आजको हाम्रो कार्यक्रमलाई सफल बनाइदिनु भयो। साथै हामीले बनाएका योजनाहरू र कामहरूलाई हामी मध्यनजर गर्दै अगाडि बढ्ने नै छौँ। आगामी दिनहरूमा योजना अनुसारको कार्य गर्दै अगाडि बढेर हामीले सफलता प्राप्त गर्न सक्नेछौँ भन्दै सबैजनालाई धेरै धेरै धन्यवाद। यहाँहरू आइदिनु भयो। साथै आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्दै फेरि फेरि हामी बैठक बसेर फेरि योजनाहरू, आपतकालीन योजनाहरू बनाउँछौँ, आपतकालीन अवस्थाहरू आयो भने आपतकालीन योजनाहरू बनाउँछौँ भन्दै आजको कार्यक्रमलाई यहीँ समापन गर्न चाहन्छु। हस्, धन्यवाद।
के भन्नु छ?
उहाँको कार्यक्रम सकिएको छैन होइन, थोरै, किनभने हामी स्वास्थ्य शाखा प्रमुखज्यूलाई चाहिँ उहाँहरूले बनाउनु भएको ज्ञापन पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ
ए अगाडि नै गर्नु पर्थ्यो।
होइन, उहाँहरूले समस्या
सम्पूर्णमा फेरि पनि नमस्कार। मेरो नाम आयुष्मा आचार्य हो र म यो किशोरी ज्ञापन पत्र अध्ययन गर्न गइरहेको छु। सबै संरचनाहरू बाल मैत्री, किशोरी मैत्री, अपाङ्ग मैत्री र विभेदरहित तथा समावेशिताको सिद्धान्त अनुसार हुनुपर्दछ। हाम्रा घर, विद्यालय, तपाईँको संस्था, पालिका सबैमा यो सिद्धान्त लागू गर्नमा विशेष पहल गर्न आग्रह गर्दछौँ।
हस्, धन्यवाद।
सम्पूर्णलाई फेरि पनि नमस्कार। मेरो नाम चाहिँ एन्जिला कार्की। हामी चाहिँ यो ज्ञापन पत्र चाहिँ गिता चौलागाईलाई हस्तान्तरण गर्छु।
फोटो खिच्नु
ज्ञापन पत्रलाई म सबै पढ्नेछु र यहाँ भएका कुराहरूलाई पनि समावेश गरेर लागू गर्नेछु। हस्, धन्यवाद।
म्याम अगाडि आइदिनु होला र आफ्नो पद फेरि पनि उहाँलाई हस्तान्तरण गरिदिनु हुनको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु।
मलाई चाहिँ एक नगरपालिकामा स्वास्थ्य शाखा प्रमुख भएर केही समयको लागि, केही घन्टाको लागि आफ्नो भूमिका निर्वाह गर्न पाउँदाखेरि एकदमै राम्रो महसुस भयो। साथसाथै कुनै ठुलो पोस्टमा गएपछि कति धेरै जिम्मेवारीहरू आउँदो रहेछन् अनि हामीले कता कताको जिम्मेवारी कसरी योजना गरेर कसरी अगाडि बढाउन सक्छौँ भन्ने कुराहरू पनि आफूमा हुँदो रहेछ। एक किसिमको फिल अरूले भनेअनुसारले तपाईँहरूले गर्नु भएन, किन गर्नु भएन भन्ने कुराहरू आउँछ नि, त्यस्तो कुराहरू पनि मध्यनजर गर्दै अब माथिबाट एक्लैले गरेर सम्भव हुँदैन, माथि सङ्घ प्रदेशदेखि लिएर सबैतिर जोडिएको कुराहरू हो नि त। अनि जोडिएको कुरा भएपछि हामीले माथिदेखि नै सबै कुराहरूलाई बनाएर सपोर्ट भयो भने मात्र काम र कार्य योजनाहरूलाई हामीले सही तरिकाले पुरा गर्न सक्छौँ। र मैले केही समयको लागि स्वास्थ्य शाखा प्रमुख भएर भूमिका निर्वाह गर्न पाउँदा मलाई धेरै धेरै खुसी लाग्यो र आफूलाई आफूलाई एकदमै प्राउड फिल गरेको छु भन्दै धन्यवाद दिँदै हजुरलाई म कुर्सी हस्तान्तरण गर्न चाहन्छु।
ल धन्यवाद बहिनी।
र यो प्रोग्राम हेरिराख्दाखेरि यहाँहरूलाई कस्तो लाग्यो र यो प्रोग्रामलाई चाहिँ अझै हामीले के गर्न सक्छौँ, हाम्रो सुधार होइन गर्नुपर्ने कुराहरू पनि यहाँमध्ये कसैले अर्थात् एक दुईजनाले चाहिँ राखिदिनु हुनको लागि चाहिँ म हार्दिक अनुरोध गर्दछु।
कुनै पनि कार्यक्रममा हामीले कार्यक्रम सकिसकेपछि आफ्नो छोटो कार्यक्रम भएको सुरुवाती क्रमदेखि अन्त्यको क्रमसम्म के कस्तो अवस्थाहरू सिर्जना भयो त्यसको लागि छोटो मौका दिनुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम वास्तवमा भन्ने हो भने यस अन्तर्राष्ट्रिय बालिका दिवस 2069 79 यसमा आफ्नो हुन्छ नि बालबालिकाले आफ्नो यसरी नै कुनै पनि कार्यक्रममा आफ्नो बालबालिकाले अथवा किशोर किशोरीले यसरी अन्तर्राष्ट्रिय दिवसमा आफ्नो विभिन्न समस्याहरू हुन्छन्, त्यो अवस्थाको समस्याहरू आफ्नो पद पाइसकेपछि आफूले गर्नुपर्ने भूमिकाहरू र आउँदो दिनमा विभिन्न कुराहरूमा नेतृत्वको कुराहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ र नेतृत्व सँगसँगै विभिन्न कुराहरू हुन्छन् जुन कुराले चाहिँ पछिल्लो समयमा प्रोत्साहन गरिन्छ, यो गर्ने धारणा हुनुपर्छ भन्ने।
यस्तो खाले कार्यक्रमहरू गरिरहनुपर्छ। साँच्चीकै नै भन्नुपर्दा भोलिको दिनमा पढेर यो ठाउँमा पुग्दाखेरि भरे जनताको आवाज, जनताहरूले आवाज राख्दाखेरि त्यो प्रश्नको उत्तर दिन नसक्नेहरू धेरै हामीले त्यस्तो सम्बन्धित मान्छेहरू देखेको छौँ। तर आज एउटा उदाहरणको लागि एउटा सपोज मानेर गऱ्यौँ, भोलि साँच्चै नै उहाँ यो ठाउँमा पुग्नुभयो भने उहाँले सम्पूर्ण जनताहरूको मन जित्नुहुनेछ। किनकि आज हामीले सोधेको एउटा प्रश्नको उत्तर केही क्षणिकको भरमा उहाँले उत्तर दिनुभयो भने भोलि त्यो ठाउँमा पुग्दा त उहाँले सान्दर्भिक उत्तर दिनुहुनेछ।
यो आगामी दिनहरूमा हैन यस्तै कार्यक्रमहरू गर्दै जानुभयो भने कुनै पनि बालिका अथवा बालक भनौँ न भोलि पढेर अथवा हैन यो पोस्टमा पुग्यो भने उसले अहिले नै मतलब यतिखेर उसले रोल प्ले गर्दा त यति सानो समयमा हैन यहाँ भए पब्लिकहरूको सबै प्रश्नको उत्तर चाहिँ हैन दिन सक्ने हुनुभएको छ भने भोलि गएर चाहिँ अवश्य पनि यो ठाउँमा पुग्यो भने चाहिँ उहाँले सम्हाल्न सक्नुहुन्छ हैन, नेतृत्व गर्न सक्नुहुन्छ। र यस्तै कार्यक्रमहरू गर्दै तपाईँहरूले जानुभयो भने चाहिँ सबैमा भनौँ मनोबलहरू पनि बढ्दै जान्छ। त्यसपछि बोल्ने एउटा हैन पब्लिकसँग फेस गर्ने पनि हुन्छ उहाँहरूलाई। र मलाई चाहिँ हैन निकै नै राम्रो लाग्यो हैन। र मेरो भनौँ न रोल हैन बहिनीले जुन गरेको थियो त्यसमा चाहिँ भनौँ न मलाई चाहिँ उहाँले चाहिँ दिएको उत्तर अथवा बोलेको हैन भन्दाखेरि जे होस् राम्रो लागेको थियो हैन। र आगामी दिनमा यस्तै कार्यक्रमहरू चाहिँ गर्दै जानु होला, जसले गर्दाखेरि फ्युचरमा अथवा भविष्यमा गएर कुनै पनि बालबालिकाहरू चाहिँ भनौँ न आफ्नो मनोबल बढाएर धप टुटाएर चाहिँ म यो काम गर्न सक्छु है, म यो नेतृत्व लिन सक्छु भन्ने चाहिँ हुनेछ अथवा सक्षम बन्छ क्या। मलाई चाहिँ त्यस्तो अनुभव भयो होइन। धन्यवाद।